आज हामी एउटा यस्तो विषयमा डुबुल्की मार्दैछौँ जसले हरेक वर्ष हाम्रो घडीलाई मात्र होइन, हाम्रो दैनिकी, हाम्रो मुडलाई पनि हल्लाइदिन्छ।
हो, डेलाइट सेभिङ टाइम अर्थात् डीएसटी।
हो, डीएसटी। यो आखिर के हो, किन सुरु भयो अनि अहिले आएर यसलाई राख्ने कि हटाउने भनेर किन यति धेरै बहस भइरहेको छ?
एकदम। हामीसँग भएका स्रोतहरूले पनि यसको रोचक इतिहास देखाउँछन्, सुरुवाती उद्देश्यहरू अनि यससँग जोडिएका केही अनौठा तथ्यहरू, भ्रमहरू पनि।
हो।
अनि आजको दिनमा यसको सान्दर्भिकता कति छ त, यसबारे गहिरो जानकारी छ। यो सामान्य घडी सार्ने चलन जस्तो लागे पनि यसको पछाडि निकै लामो र अलि जटिल कथा रहेछ।
हो, र हाम्रो आजको उद्देश्य नै त्यही हो, यी स्रोतहरूको आधारमा डेलाइट सेभिङ टाइमको त्यो पुरै कथालाई अलि केलाएर सरल र स्पष्ट पार्ने। यो घडी अगाडि पछाडि पार्ने चलन कसरी आयो, यसका वास्तविक फाइदा के हुन्, बेफाइदा के हुन्,
अनि सबैभन्दा महत्त्वपूर्ण,
सबैभन्दा महत्त्वपूर्ण, यसले हाम्रो जीवनलाई साँच्चीकै कसरी प्रभाव पारिरहेको छ त?
र एउटा प्रश्न जुन धेरैलाई अचम्म लाग्छ कि यो साँच्चै किसानलाई सजिलो होस् भनेर ल्याइएको हो वा बिजुली बचाउन?
हो नि, मैले पनि त्यही सुनेको।
स्रोतहरू हेर्दा त खै यसको पछाडि अरू नै रोचक, अलि नसोचेका कारणहरू पनि देखिन्छन्। आउनुहोस्, यहीँबाटै सुरु गरौँ न त।
ल त्यसो भए सुरु गरौँ यसको जराबाटै। यो घडी यताउता सार्ने आइडिया पहिलो पटक कसको दिमागमा आयो होला? सुन्दा त कस्तो आधुनिक आविष्कार जस्तो लाग्छ नि।
सुन्दा त्यस्तो लाग्छ, तर यसको सङ्केत त इतिहासमा अलि पछाडि नै भेटिन्छ, सन् 1784मा।
1784, त्यति पुरानो?
हो। बेन्जामिन फ्र्याङ्कलिन प्यारिसमा बस्दा एउटा रमाइलो, अलि व्यङ्ग्यात्मक लेख लेख्नु भएको थियो रे।
ए, बेन्जामिन फ्र्याङ्कलिनले?
अँ, उहाँले ठट्टा गर्दै भन्नुभएको थियो, प्यारिसका मान्छेहरू गर्मीमा घाम झुल्किनु अघि नै उठे भने त मैनबत्ती बाल्नै पर्दैन, कति पैसा बच्छ।
हाँसउठ्दो कुरा, मैनबत्ती बचाउन चाँडै उठ्ने।
तर त्यो ठ्याक्कै घडी सार्ने प्रस्ताव चाहिँ थिएन, मान्छेको बानी सुधार्ने व्यङ्ग्य थियो के।
ए, तर साँच्चीकै घडी नै सार्ने सोच चाहिँ कसरी आयो त? कसले सुरु गरे?
आधुनिक डीएसटीको अवधारणाको पछाडि चाहिँ मुख्य दुईजना व्यक्तिको नाम आउँछ। एकजना थिए न्युजिल्यान्डका George Vernon Hudson.
George Hudson.
हो, उनी एक कीट वैज्ञानिक थिए, माने किरा फट्याङ्ग्रा अध्ययन गर्ने। 1895मा उनले प्रस्ताव राखेका थिए, साँझमा किरा सङ्कलन गर्न थप उज्यालो चाहियो, त्यसैले घडी 2 घण्टा अगाडि सारौँ।
साँच्चै 2 घण्टा किरा सङ्कलन गर्न? यो त मैले सोचेको पनि थिएन, कस्तो अनौठो प्रेरणा।
हो नि। अनि अर्का व्यक्ति थिए बेलायतका विलियम विलेट।
William Willett?
अँ, उनी निर्माण व्यवसायी थिए। 1905मा उनले यो विचारलाई अलिक फरक ढङ्गले अघि सारे। उनी बिहान सबेरे घोडामा घुम्दा धेरै मान्छे सुतिरहेको देखेछन्, दिनको उज्यालो खेर गयो भन्ने लाग्यो रे उनलाई।
ए, अनि उनको प्रस्ताव कस्तो थियो?
उनको प्रस्ताव अलि जटिल थियो। अप्रिल महिनाका चारवटा आइतबार, हरेक आइतबार 20-20 मिनट गर्दै घडी अगाडि बढाउने।
20 मिनट?
हो, 20 मिनट। अनि सेप्टेम्बरमा फेरि त्यसै गरी 20-20 मिनटले पछाडि सार्ने। उनले यसका लागि बेलायती संसदमा निकै लबिङ पनि गरे, तर उनको जीवनकालमा यो कानुन बनेन।
भनेपछि सुरुमा त यी व्यक्तिगत अलि अनौठा प्रस्तावहरू थिए, तर सरकारी स्तरमा औपचारिक रूपमा चाहिँ पहिलो पटक कहिले र कहाँ लागू भयो त?
पहिलो औपचारिक कार्यान्वयनको श्रेय चाहिँ क्यानाडाको एउटा सहरलाई जान्छ, पोर्ट आर्थर, ओन्टारियो। अहिले त्यो थन्डर बे सहरको हिस्सा हो। त्यहाँ 1 जुलाई 1908मा स्थानीय स्तरमा घडीलाई 1 घण्टा अगाडि सारियो।
ए, क्यानाडामा? तर त्यो त सानो प्रयास मात्रै थियो होला।
हो, सानो सहरको प्रयास मात्र।
तर यो विश्वव्यापी रूपमा फैलियो त पहिलो विश्वयुद्धको बेला, होइन र? के थियो खास कारण?
बिल्कुल। यसको विश्वव्यापी विस्तारको मुख्य कारण नै युद्ध थियो। पहिलो विश्वयुद्धको समयमा ऊर्जा, खास गरी कोइला बचत गर्नु ठूलो कुरा भयो, राष्ट्रिय प्राथमिकता नै बन्यो। अनि 30 अप्रिल 1916मा जर्मनी र उसको सहयोगी अस्ट्रिया हङ्गरीले कोइला बचाउन, मतलब साँझमा बत्ती कम बाल्न आधिकारिक रूपमा समर टाइम सुरु गरे।
ए, जर्मनीले सुरु गरेको?
हो, उनीहरूको यो कदम देखेर केही हप्तामै बेलायत, फ्रान्स लगायत अरू धेरै युरोपियन देशहरूले पनि अपनाए।
युद्धको आवश्यकताले जन्माएको रहेछ है। अनि अमेरिकामा चाहिँ कहिले सुरु भयो नि?
अमेरिकाले पनि युद्धकै बेला यो कदम चाल्यो। 19 मार्च 1918मा स्ट्यान्डर्ड टाइम एक्ट पारित भयो।
Standard time act.
हो। रोचक कुरा के छ भने यही कानूनले अमेरिकामा पहिलो पटक मानक समय क्षेत्रहरू, मतलब स्ट्यान्डर्ड टाइम जोन्सलाई औपचारिक रूप दियो अनि सँगसँगै डेलाइट सेभिङ टाइमको पनि व्यवस्था गर्यो।
ए, दुईटै कुरा एउटै कानुनमा, समय क्षेत्र पनि डीएसटी पनि।
हो, एकैचोटि। तर यो लागू भएपछि सधैँ एकनासले चलेन। पहिलो विश्वयुद्ध सकिने बित्तिकै धेरै देशहरूले हटाए, अमेरिकाले पनि हटायो।
हटायो।
तर फेरि दोस्रो विश्वयुद्ध सुरु भएपछि ऊर्जा बचतको आवश्यकता पर्यो अनि अमेरिकाले फेरि राष्ट्रव्यापी रूपमा वार टाइम भनेर वर्षैभरि डीएसटी लागू गर्यो।
वर्षैभरि?
हो, फेब्रुअरी 1942देखि सेप्टेम्बर 1945सम्म।
युद्ध सकिएपछि त झन् अन्यल भयो होला नि, कतै लागू हुने कतै नहुने।
हो, ठ्याक्कै त्यस्तै भयो। युद्धपछिका 2 दशक त अमेरिकामा समयको अराजकता जस्तै थियो भन्छन्। कुनै राज्यले मान्ने, कुनैले नमान्ने।
यो हो र?
कुनै सहरले मान्ने तर त्यही राज्यको अर्को सहरले नमान्ने। यसले गर्दा रेल, बसको तालिका बनाउन, रेडियो टिभी प्रसारण गर्न एकदमै ठूलो समस्या र भ्रम भयो।
ओहो, कस्तो झन्झट। यसलाई मिलाउन त केही गर्नै पर्यो होला नि।
अवश्य। यही अन्यल अन्त्य गर्न सन् 1966मा अमेरिकामा युनिफर्म टाइम एक्ट आयो।
युनिफर्म टाइम एक्ट 1966।
ओ, यसले देशभरि डीएसटी कहिले सुरु हुने, कहिले अन्त्य हुने भनेर एउटा राष्ट्रिय मापदण्ड बनायो। अप्रिलको अन्तिम आइतबार सुरु, अक्टोबरको अन्तिम आइतबार अन्त्य। तर राज्यहरूलाई पुरै डीएसटीबाट बाहिर बस्ने भने अप्ट आउट गर्ने विकल्प पनि दियो।
तर अहिले त त्यो मिति पनि फरक छ नि, होइन र? मार्चमा सुरु हुन्छ जस्तो लाग्छ।
हो, तपाईँले ठिक भन्नुभयो। समयसँगै फेरि परिवर्तन भयो। ऊर्जा बचतकै आशामा 2005मा एउटा एनर्जी पोलिसी एक्ट आयो। त्यसले 2007देखि अमेरिकामा डीएसटीको अवधि बढायो। अहिले मार्च महिनाको दोस्रो आइतबार सुरु हुन्छ अनि नोभेम्बर महिनाको पहिलो आइतबार अन्त्य हुन्छ। यो त वर्षको झन्डै 65% समय भयो।
बाफ्रे, 65% समय डीएसटीमै। साँच्चै लामो र उतार चढावले भरिएको इतिहास रहेछ। यो त भयो कसरी सुरु भयो, कहिले के भयो भन्ने कुरा। तर विश्वयुद्धको बेला ऊर्जा बचत बाहेक अरू के उद्देश्य थिए त? किन महत्त्वपूर्ण मानियो यसलाई?
ऐतिहासिक रूपमा हेर्दा ऊर्जा संरक्षण नै सबैभन्दा ठूलो तर्क थियो। पहिलो विश्वयुद्धमा कोइला बचाउने उद्देश्य त भइहाल्यो। तर्क सरल थियो। गर्मीमा साँझपख घाम ढिलोसम्म रहन्छ, घडी अगाडि सार्दा मानिसहरूले बत्ती ढिलो बाल्छन्, बिजुली वा इन्धन बच्छ।
तर मैले स्रोतहरूमा पढे अनुसार त्यो बचत त आजकल खासै छैन भन्छन् नि। उल्टो एसी चलाएर खर्च बढ्छ रे।
तपाईँले एकदम सही कुरा उठाउनुभयो। त्यो ऊर्जा बचतको बहसबारे हामी पछि कुरा गर्छौं, तर सुरुवाती तर्क त्यही थियो।
अरू केही तर्क थिए कि?
अरू पनि थिए, जस्तै वाणिज्य र मनोरञ्जनलाई बढावा दिने। साँझमा अतिरिक्त उज्यालो भयो भने मान्छेहरू काम सकेर बाहिर निस्कन्छन्, किनमेल गर्छन्, पार्क जान्छन्, खेल्छन्।
ए, आर्थिक गतिविधि बढ्ने?
हो, त्यस्तो सोचाइ थियो। खुद्रा व्यापार, मनोरञ्जन उद्योगलाई फाइदा हुन्छ भन्ने विश्वास थियो।
अनि सुरक्षाको कुरा पनि त आउँछ होला नि? साँझमा उज्यालो हुँदा अलि सुरक्षित महसुस हुन्छ कि?
हो, त्यो पनि एउटा दावी हो। साँझ पख बढी उज्यालो हुँदा ट्राफिक दुर्घटना कम हुन्छ, सडक अपराध घट्छ भन्ने तर्क छ। कतिपय अध्ययनले दुर्घटना कम भएको देखाएको पनि छ, तर समग्रमा यसको प्रमाण अलि मिश्रित छ। सबै अध्ययनले यही भन्दैनन्।
तर सबैभन्दा चलेको कुरा त यो किसानहरूलाई मद्दत गर्न ल्याएको भन्ने छ नि। मैले त सानैदेखि त्यही सुनेको।
ए, तपाईँले यो कुरा निकाल्नुभयो। यो डेलाइट सेभिङ टाइमसँग जोडिएको सबैभन्दा ठूलो, सबैभन्दा पुरानो भ्रम हो।
भ्रम हो र?
हो, वास्तविकता ठ्याक्कै उल्टो छ। डेलाइट सेभिङ टाइम किसानहरूका लागि ल्याइएकै होइन। बरु इतिहास हेर्ने हो भने कृषि समुदायले यसको सबैभन्दा बढी विरोध गरेको पाइन्छ।
ए हो र? किन विरोध गर्यो त किसानहरूले? म त फाइदा होला भनी ठान्थेँ।
किनभने किसानहरूको काम घडी हेरेर चल्दैन नि।
सूर्यको तालिका अनुसार चल्छ नि।
त्यो त हो।
सूर्यास्तमा भर पर्छ। घडी एक घण्टा अगाडि सार्दा उनीहरूको तालिका बिग्रिन्छ। बिहान शीत नसुक्दै बाली काट्न गाह्रो हुने, कामदार मिलाउन गाह्रो हुने, बजारमा सामान पुर्याउने समय नमिल्ने यस्ता समस्या आउँछन्।
ए।
त्यसैले यो किसानका लागि होइन, बरु उनीहरूलाई झन्झट थप्ने कुरा थियो।
ओहो, यो त पुरै बनेको कहानी पो रहेछ। म त अहिलेसम्म त्यही सोच्थेँ। यो जानकारीले त धेरैको भ्रम तोडियो होला।
हो, यो एकदमै ठूलो भ्रम हो।
अनि के विश्वका सबै देशले यो मान्छन् त कि केहीले मात्र?
मान्दैनन्। यो पनि अर्को जान्नुपर्ने कुरा हो। विश्वका लगभग 40% भन्दा कम देशहरूले मात्र हाल डेलाइट सेभिङ टाइम मान्छन्।
40% भन्दा कम?
हो, खास गरी भूमध्यरेखा नजिकका देशहरूमा दिन र रातको लम्बाइमा वर्षैभरि खासै फरक हुँदैन। त्यहाँ घडी सार्नुको खासै अर्थ रहँदैन। यो धेरैजसो युरोप र उत्तर अमेरिकाका देशहरूमा अनि केही अन्य क्षेत्रमा मात्र प्रचलित छ।
ए, यो इतिहास र तर्क सुन्दा त धेरै कुरा थाहा भयो। तर यसका केही रोचक र अनौठा पाटाहरू पनि छन् नि पक्कै। स्रोतहरूमा केही त्यस्ता रमाइला तथ्यहरू छन् कि?
छन् नि, जस्तै अमेरिकामा यो सम्झिन एउटा सजिलो तरिका छ, स्प्रिङ फरवर्ड, फल ब्याक।
ए, त्यो त मैले नै सुनेको छु। स्प्रिङमा अगाडि, फलमा पछाडि।
हो, वसन्तमा अगाडि, शरदमा पछाडि।
तर अमेरिकाभित्रै पनि कतै कतै यो लागू हुँदैन भनिन्छ नि।
हो, हवाई र एरिजोना राज्यका धेरैजसो भागले यो मान्दैनन्। उनीहरूले सङ्घीय कानून अनुसार डीएसटीबाट अप आउट गरेका छन्।
ए, उनीहरूले चाहिँ वर्षैभरि एउटै समय राख्छन्?
हो, त्यस्तै पोर्टोरिको, गुआम जस्ता अमेरिकी प्रशासित क्षेत्रहरूले पनि डीएसटी मान्दैनन्। अर्को रोचक कुरा भूगोलसँग जोडिएको छ। तपाईँ भूमध्य रेखाबाट जति टाढा जानुहुन्छ, उत्तर वा दक्षिण ध्रुवतिर डीएसटीको असर, मतलब साँझको उज्यालोमा थपिने समय उति नै बढी महसुस हुन्छ।
ए, ध्रुवतिर बढी असर पर्ने?
हो, भूमध्य रेखामा त खासै फरक पर्दैन।
अनि तपाईँले अघि त्यो अमेरिकाको ऐतिहासिक अन्योलको कुरा गर्नुभएको थियो नि, त्यो बेलाको कुनै रमाइलो किस्सा छ कि स्रोतहरूमा?
छ नि। सन् 1986को युनिफर्म टाइम एक्ट आउनु अघिको एउटा किस्सा। भनिन्छ 35 माइल लामो एउटा बस रुटमा ओहायो र वेस्ट भर्जिनिया बीचमा यात्रा गर्दा 7 पटक घडी मिलाउनु पर्थ्यो रे।
7 पटक? 35 माइलमा?
हो। अर्को किस्सा कोलोराडोको एउटा होटेलको छ। लबीमा दुईवटा घडी राख्नु पर्थ्यो रे। एउटा सहरको समय देखाउने, जसले डीएसटी मान्थ्यो, अर्को राज्यको बाँकी भागको समय देखाउने, जसले मान्दैनथ्यो।
हे भगवान, कस्तो झन्झट। अब फेरि त्यो ऊर्जा बचतको बहसमा फर्कौँ त। सुरुमा ठूलो उद्देश्य थियो, तर के अहिले पनि यसले साँच्चै ऊर्जा बचत गर्छ त? तपाईँले अघि नै शङ्का गर्नुभएको थियो।
हो, यो अहिले डीएसटी बहसको सबैभन्दा विवादास्पद पक्ष हो। सुरुमा खास गरी बत्ती मात्र बाल्ने जमानामा केही बचत हुन्थ्यो होला, तर अहिलेका धेरै अध्ययनले देखाएअनुसार ऊर्जा बचत कि त नगण्य छ कि छँदै छैन।
छैन नै।
हो। अमेरिकाले 2005मा डीएसटी अवधि बढाउँदा ऊर्जा बचत हुन्छ भनेको थियो, तर 2008को रिपोर्टले नै जम्मा 0.03% मात्र बिजुली खपत घटेको देखायो। त्यो त केही पनि होइन।
नगण्य नै भन्नु पर्यो। तर कतिपय अध्ययनले त उल्टै खपत बढेको पनि देखाएका छन् भनिन्छ नि, त्यो कसरी?
हो, केही अध्ययनहरूले खास गरी न्यानो ठाउँहरूमा उल्टै ऊर्जा खपत बढेको संकेत गरेका छन्। कारण मान्छेहरू साँझमा ढिलोसम्म बाहिर वा घरमा सक्रिय हुन्छन्। बत्ती त कम बाल्लान्, तर गर्मी छ भने एसी बढी चलाउँछन्।
ए, एसीले गर्दा।
हो, अनि जाडो सुरु हुँदा बिहान अँध्यारोमा उठ्नु पर्दा हिटर बढी चलाउनु पर्ने हुन सक्छ। अहिले त बत्ती बाहेक अरू उपकरणले नै धेरै बिजुली खान्छ नि, त्यसैले पुरानो तर्क अब खासै काम लाग्दैन।
ऊर्जा बचत त शङ्काको घेरामा पर्यो। तर स्वास्थ्यमा चाहिँ के असर पर्छ? वर्षमा दुई पटक शरीरको घडी गडबड हुँदा केही त हुन्छ होला नि?
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। हाम्रो शरीरभित्र एउटा प्राकृतिक घडी हुन्छ नि, त्यसलाई सार्केडियन रिदम भनिन्छ।
Circadian rhythm.
एक्कासी एक घण्टाले घडी सार्दा यो प्राकृतिक लय बिथोलिन्छ।
असर कस्तो देखिन्छ त?
विशेष गरी वसन्त ऋतुमा जब घडी अगाडि सारिन्छ, स्प्रिङ फरवर्ड हुन्छ, हामीले एक घण्टा निन्द्रा गुमाउँछौँ। त्यसपछिका केही दिनमा विभिन्न नराम्रो असर देखिएको छ।
जस्तै?
अनुसन्धानहरूले देखाए अनुसार ट्राफिक दुर्घटना बढ्ने, काम गर्ने ठाउँमा चोटपटक बढ्ने, मुटु अट्याकको जोखिम बढ्ने अनि मान्छेको मुड र काम गर्ने क्षमतामा पनि कमी आउने।
बाफरे, यति धेरै असर!
हो, शरद ऋतुमा घडी पछाडि सार्दा फल ब्याक एक घण्टा थप सुत्न पाए पनि त्यसले पनि निन्द्राको गुणस्तर र मुडमा केही दिन असर पार्न सक्छ।
एक घण्टा तलमाथि हुँदा पनि शरीरलाई यत्रो असर पर्ने रहेछ है।
हो, हाम्रो शरीरको त्यो भित्री घडी निकै संवेदनशील हुन्छ। एक घण्टाको परिवर्तनमा बानी पर्न पनि केही दिनदेखि हप्ता दिनसम्म लाग्न सक्छ।
एउटा कुरा अझै, दक्षिणी गोलार्धमा के हुन्छ? त्यहाँ त मौसम उल्टो हुन्छ नि।
तपाईँले सही याद गर्नुभयो। दक्षिणी गोलार्धका देशहरू जस्तै अस्ट्रेलिया, न्युजिल्यान्ड, दक्षिण अमेरिकाका केही भाग, दक्षिण अफ्रिकाका केही भाग, उनीहरूले डीएसटी लागू गर्दा हाम्रोभन्दा उल्टो हुन्छ।
कसरी उल्टो?
हाम्रोमा शरद ऋतु लाग्दा सेप्टेम्बर अक्टोबरतिर उनीहरूकोमा वसन्त सुरु हुन्छ। त्यसैले उनीहरू त्यति बेला घडी अगाडि सार्छन्। अनि हाम्रो वसन्त मार्च अप्रिलतिर उनीहरूको शरद सुरु हुन्छ र उनीहरू घडी पछाडि सार्छन्।
ए, ठ्याक्कै उल्टो। ल, अब यी सबै जानकारीपछि ती चलेका भ्रमहरूलाई एक एक गरी चिर्ने बेला भयो जस्तो छ।
हुन्छ।
हामीले किसानहरूको भ्रम त पहिल्यै तोड्यौं, त्यो त उल्टो रहेछ। अरू मुख्य भ्रमहरू के के हुन् र तिनको वास्तविकता के हो?
दोस्रो ठूलो भ्रम, डीएसटीले पक्कै धेरै ऊर्जा बचत गर्छ। हामीले भर्खरै कुरा गर्यौं नि, वास्तविकता के हो भने बचत कि त एकदमै थोरै छ कि छैन। कतिपय अवस्थामा उल्टै खपत बढेको देखिन्छ। यो ठाउँ, मौसम, मान्छेको बानीमा भर पर्छ।
ठिक हो। तेस्रो भ्रम, डीएसटीले हामीलाई दिनमा बढी उज्यालो समय दिन्छ। यो त कसरी हुन्छ र?
यो त भौतिक रूपमै असम्भव कुरा हो। डीएसटीले सूर्यबाट आउने उज्यालोको मात्रा बढाउँदैन। दिन कति लामो हुने भन्ने कुरा त पृथ्वीको झुकाव र सूर्य वरिपरि घुम्ने गतिले निर्धारण गर्छ।
त्यसो भए डीएसटीले के गर्छ त?
डीएसटीले केवल हाम्रो घडीलाई सार्छ। हामीले त्यो उज्यालोलाई दिनको कुन समयमा अनुभव गर्छौं भन्ने कुरा मात्रै फेर्छ। बिहानको उज्यालो घटाएर साँझ पख सार्छ, उज्यालो थप्ने होइन।
ए, बुझियो। चौथो भ्रम, यो डीएसटीको नियम सधैँ एउटै रहन्छ, एक पटक सेट गरेपछि ढुक्क।
अह, यो पनि गलत हो। हामीले इतिहासमै हेऱ्यौं, अमेरिकामा मात्रै पनि मितिहरू कम्तीमा 4-5 पटक फेरिसकेका छन्।
हो, 1918, 1966, 1986, 2007।
हो, र यो बहस अझै सकिएको छैन। अहिले स्थायी डेलाइट सेभिङ टाइम राख्ने कि स्थायी मानक समय राख्ने भन्ने चर्को बहस चलिरहेको छ। अमेरिकामा सनशाइन प्रोटेक्सन एक्ट जस्ता विधेयकहरू आएका छन्, तर पास भएका छैनन्। भविष्यमा फेरि परिवर्तन हुन सक्छ।
र अन्तिम पाँचौं भ्रम, सबै देशहरूले डीएसटीलाई ठ्याक्कै एउटै तरिकाले र एउटै समयमा लागू गर्छन्।
यो पनि सत्य होइन। डीएसटी मान्ने देशहरूबीच पनि कहिले सुरु गर्ने, कहिले अन्त्य गर्ने मितिहरू फरक फरक छन्। युरोपियन युनियन र अमेरिकाकै मिति फरक छ। अवधि पनि फरक हुन सक्छ। कतिपय देशले पहिला मान्थे, अहिले मान्दैनन्। रुसले केही वर्षअघि स्थायी समयमा फर्कने निर्णय गर्यो। यसमा विश्वव्यापी एकरूपता छैन।
ल, यी सबै भ्रमहरू चिरेपछि त डीएसटीको वास्तविक तस्बिर अझै स्पष्ट भयो। यो त सोचेभन्दा धेरै जटिल र विवादास्पद पो रहेछ।
हो नि।
सबै भ्रम चिरिसकेपछि अबको मुख्य बहस के हो त? अहिले यसको सान्दर्भिकता र भविष्यबारे के कुराहरू उठिरहेका छन्?
अहिलेको सबैभन्दा जल्दो बल्दो बहस यही हो के हामीले वर्षमा दुई पटक घडी अगाडि पछाडि सारिरहनु पर्छ। यदि यसलाई अन्त्य गर्ने हो भने कुन विकल्प राम्रो? स्थायी डेलाइट सेभिङ टाइम, मतलब वर्षैभरि घडी एक घण्टा अगाडि नै राख्ने, वा स्थायी मानक समय, पर्मानेन्ट स्ट्यान्डर्ड टाइम, मतलब अहिले हामीले जाडोमा प्रयोग गर्ने समयलाई नै वर्षैभरि कायम राख्ने, घडी कहिल्यै नचलाउने।
अमेरिकामा त यस विषयमा निकै बहस छ होइन? राज्यहरूले कानुन पनि पास गरिरहेका छन् भनिन्छ।
हो, अमेरिकामा पछिल्ला केही वर्षमा झन्डै 20वटा राज्यले स्थायी डेलाइट सेभिङ टाइम लागू गर्ने पक्षमा कानुन पास गरिसकेका छन्।
20वटाले?
हो, तर समस्या के छ भने सङ्घीय कानुनले राज्यहरूलाई स्थायी मानक समय रोज्न त दिन्छ, तर स्थायी डीएसटी रोज्न दिँदैन। त्यसका लागि सङ्घीय कानुन नै फेर्नुपर्छ, जुन अहिलेसम्म हुन सकेको छैन।
त्यसैले ती राज्यका कानूनहरू अहिले अल्पत्र छन्।
ए, कानून पास गरे पनि लागू गर्न नपाउने।
त्यस्तै भएको छ।
यसका पक्ष र विपक्षमा मुख्य तर्कहरू के के छन् त? स्थायी डीएसटी राम्रो कि स्थायी स्ट्यान्डर्ड टाइम?
स्थायी डीएसटीका समर्थकहरू भन्छन् यसले वर्षैभरि साँझपख अतिरिक्त उज्यालो दिन्छ, मनोरञ्जन, किनमेल, बाहिरी कामको लागि राम्रो, आर्थिक गतिविधि बढ्छ। उनीहरू साँझको उज्यालोलाई बढी महत्त्व दिन्छन्।
अनि अर्को पक्ष, स्थायी मानक समयको?
स्थायी मानक समयका पक्षधरहरू र घडी परिवर्तनका विरोधीहरू भन्छन् यो सूर्यको प्राकृतिक उदय र अस्तसँग बढी मिल्छ। यसले बिहान स्कुल जाने केटाकेटी वा काममा जाने मान्छेलाई अन्ध्यारोमा हिँड्नु पर्दैन। उनीहरू स्वास्थ्य र सुरक्षालाई प्राथमिकता दिन्छन्। उनीहरूको तर्क के छ भने स्थायी डीएसटीले जाडोमा बिहान निकै ढिलोसम्म अन्ध्यारो बनाइदिन्छ, जुन खतरनाक हुन सक्छ। साथै वर्षभरि एउटै समय हुँदा घडी सार्ने झन्झट र स्वास्थ्यमा पर्ने असरबाट पनि मुक्ति मिल्छ।
अनि समय बित्दै जाँदा, जस्तो तपाईँले अघि ऊर्जा बचतको कुरामा भन्नुभयो, डीएसटीको सुरुवातका तर्कहरूको सान्दर्भिकता पनि त फेरिएको होला नि?
अवश्य। 20औं शताब्दीको सुरुमा समाज फरक थियो, ऊर्जा खपतको तरिका फरक थियो, जीवनशैली फरक थियो। अहिले सूचना प्रविधिको युग छ, हाम्रो काम गर्ने, मनोरञ्जन गर्ने तरिका बदलिएको छ, ऊर्जा दक्षता बढेको छ, एसी, हिटर जस्ता कुरा बढी महत्त्वपूर्ण भएका छन्। त्यसैले 100 वर्ष अघिका तर्कहरू आज त्यति सान्दर्भिक नहुन सक्छन्।
यदि कुनै देश वा क्षेत्रले यो नियम बदल्यो भने छिमेकीहरूसँग समन्वयको समस्या पनि त आउला नि, एक ठाउँमा एउटा, अर्को ठाउँमा अर्कै समय।
एकदमै ठूलो समस्या आउन सक्छ। सोच्नुहोस् त, एउटा राज्यले स्थायी डीएसटी मान्ने, छेउकै अर्कोले स्थायी मानक समय, अनि अर्कोले चाहिँ अझै घडी सारिरहने, के हुन्छ होला?
व्यापार, यातायात।
हो, व्यापार, यातायात, प्लेन, रेल, बस, पैसाको कारोबार, टिभी, रेडियो प्रसारण, मिटिङहरू सबमा तालिका मिलाउन कति गाह्रो हुन्छ। सीमा क्षेत्रमा बस्ने मान्छेको दैनिकी कति जटिल बन्छ। त्यसैले कुनै पनि परिवर्तन गर्दा क्षेत्रीय समन्वय एकदमै महत्त्वपूर्ण हुन्छ।
यो त भयो नीति, स्वास्थ्य र इतिहासको कुरा। तर यो घडी सार्ने चलनले हाम्रो दैनिक जीवन, खास गरी काम गर्ने तरिकामा कस्तो व्यावहारिक असर पार्छ होला?
स्रोतहरूमा त डाइनिङ म्यानेजमेन्ट, सामग्री सिर्जना जस्ता क्षेत्रको पनि कुरा थियो। हो, यसका केही प्रत्यक्ष व्यावहारिक पक्ष छन्, जस्तै रेस्टुरेन्ट वा डाइनिङ व्यवस्थापनमा घडी परिवर्तनले मान्छेको खानपिनको समयलाई थोरै असर गर्न सक्छ। साँझमा ढिलोसम्म उज्यालो हुँदा मान्छे ढिलो खान आउने वा बाहिर बस्न रुचाउने हुन सक्छन्।
ए।
यसले गर्दा बत्ती बाल्ने समय, कर्मचारीको सिफ्ट, मेनु योजनामा पनि सानोतिनो समायोजन गर्नुपर्ने हुन सक्छ।
अनि सामग्री सृजना गर्ने वा मार्केटिङ गर्नेहरूका लागि नै केही फाइदा छ?
उनीहरूका लागि यो एउटा समयअनुसारको हुक बन्न सक्छ। सामाजिक सञ्जालमा घडी मिलाउन नबिर्सनुहोस् है भनेर सम्झाउने वा त्यो थपिएको घण्टा वा गुमेको घण्टाको असरबारे रमाइलो सामग्री बनाउने अवसर हुन्छ।
स्वास्थ्य र कल्याण क्षेत्रले पनि केही गर्न सक्छन्?
अवश्य, उनीहरूले निद्रामा पर्ने असर र त्यसलाई कसरी व्यवस्थापन गर्ने, जस्तै योग, ध्यान, सुत्ने तालिका मिलाउने बारे सामग्री दिन सक्छन्, खास गरी स्प्रिङ फरवर्डको बेला।
विश्वव्यापी दर्शकहरूलाई लक्षित गर्दा त झन् ध्यान दिनु पर्ला है, कुन देशमा कहिले डीएसटी छ, कहिले छैन भनेर।
एकदम। यदि तपाईँको सामग्री विश्वभरका लागि हो भने कुन ठाउँमा कहिले डीएसटी मान्छ वा मान्दैन भन्ने थाहा पाउनु एकदमै महत्त्वपूर्ण हुन्छ, नत्र समय संवेदनशील सामग्री गलत समयमा पुग्न सक्छ। अनलाइन कार्यक्रम, विज्ञापन सब कुरामा असर पर्छ। अनि रचनात्मक कोणबाट हेर्दा यो विषय आफैमा कथा भन्नलाई रोचक छ। यसको युद्धकालीन पृष्ठभूमि, किसानहरूको त्यो भ्रम, ऊर्जा बचतको रहस्य, स्वास्थ्यमा पर्ने असर, विश्वव्यापी विविधता, यी सब प्रयोग गरेर आकर्षक लेख, भिडियो, इन्फोग्राफिक बनाउन सकिन्छ।
वाह, यो त साँच्चै नै डेलाइट सेभिङ टाइमको एउटा विस्तृत र गहिरो चिरफार भयो। हामीले बेन्जामिन फ्र्याङ्कलिनको त्यो व्यङ्ग्यबाट सुरु गरेर विश्वयुद्धको आवश्यकता, जर्ज हड्सनको त्यो अनौठो इच्छा, किसानहरूको भ्रम, ऊर्जा बचतको शङ्कास्पद दावी, स्वास्थ्यमा पर्ने असर र अहिलेको यो जटिल बहससम्म सबै पाटाहरू छोयौं।
हो, र मलाई लाग्छ यो छलफलबाट एउटा कुरा स्पष्ट भयो, जुन उद्देश्य खास गरी ऊर्जा बचत लिएर डीएसटीलाई व्यापक रूपमा लागू गरिएको थियो, त्यो उद्देश्यको सान्दर्भिकता र प्रभावकारिता अहिले निकै फेरिएको छ, प्रश्नको घेरामा छ। यसको असर सबै ठाउँमा, सबै समुदायमा र सबै व्यक्तिमा एक नास छैन। यो सामान्य देखिने घडी सार्ने चलन वास्तवमा एउटा जटिल, बहुआयामिक र निकै विवादास्पद मुद्दा बनेको छ।
र सायद यो डेलाइट सेभिङ टाइमको कथाले हामीलाई अझ गहिरो कुरा पनि सम्झाउँछ। समय आखिरमा हामी मान्छेले बनाएको एउटा अवधारणा हो नि।
हो त।
प्रकृति त आफ्नै गतिमा सूर्यको प्रकाश र अन्धकारको चक्रमा चल्छ। तर हामीले बनाएको त्यही समयको घडीमा गरिने एक घण्टाको सानो हेरफेरले पनि हाम्रो शरीरको भित्री लय, हाम्रो समाज, हाम्रो दैनिकीमा कति ठूलो तरङ्ग ल्याउन सक्दो रहेछ।
एकदमै मार्मिक कुरा उठाउनुभयो। अब यो गहिरो चिन्तनसँगै आजको छलफलको अन्त्यमा श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ न त, जसले उहाँहरूलाई पनि सोच्न लगाओस्।
अवश्य। प्रश्न यो छ, यदि तपाईलाई छनौट दिइयो भने वर्षमा दुई पटक घडी परिवर्तन गर्ने यो चलन हटाएर कुन विकल्प रोज्नुहुन्थ्यो? स्थायी डेलाइट सेभिङ टाइम, अर्थात् वर्षैभरि साँझमा अतिरिक्त उज्यालो तर जाडोमा बिहान ढिलोसम्म अँध्यारो, वा स्थायी मानक समय, अर्थात् प्राकृतिक सूर्योदय र सूर्यास्तसँग बढी मिल्ने समय तर गर्मीमा साँझ चाँडै अँध्यारो हुने।
वा
तपाईँको विचारमा कुनको फाइदा र बेफाइदा बढी छन् होला? किन? एकछिन सोच्नुहोस् त।
आफ्नो समय र यी महत्त्वपूर्ण स्रोतहरू हामीसँग साझा गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आशा छ डेलाइट सेभिङ टाइम बारेको यो गन्थन जानकारीमूलक र रोचक लाग्यो।
हो, सुनिदिनु भएकोमा सबैलाई धेरै धन्यवाद। अर्को अङ्कमा फेरि यस्तै कुनै विषयको गहिराईमा पुग्ने वाचा गर्दै आजलाई बिदा माग्छौँ। नमस्ते।
नमस्ते।